नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्री भानुभक्त आचार्यद्वारा रचित आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अरण्यकाण्ड अन्तर्गत शरभङ्ग तथा सुतीक्ष्ण आदि मुनिहरूसँग रामको भेट भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ शरभङ्ग तथा सुतीक्ष्ण आदि मुनिहरूसँग भेट भएको विषय प्रसङ्गबाट। शरभङ्ग तथा सुतीक्ष्ण आदि मुनिहरूसँग भेट भएको विषय। जसै स्वर्ग विराट गयो प्रभुजीले रस्ता बनाइको लिया, पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया। ध्यान गर्दै शरभङ्ग जीवनमा जहाँ बस्याका थिया, ताही श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। ताहा श्री शरभङ्गले प्रभुजीमा तन मन वचन सौधरे, आफ्नो कर्म जति थियो तै तति सम्पूर्ण अर्पण गरे। असल ताही चिता बनाई हरिको दर्शन नजरले गरे, आफ्नो देह दहन गरी चलिगया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भए वनमा थिया जोहरू। हात जोडी स्तुति खुब गर्या ती ऋषिले स्वामी यिनै हुन् भनी, कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिको गर्या हजुरमा हाम्रो विपत्ति पनि, देख्या पूर्ण दया हुन्या थिए बहुत आपत रह्या छन् भनी। जाउँ सब ऋषिका मढी मढी विषय वाही गई पो दया, होला चित्त विषय भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ, कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या, यी शिर हुन् ऋषिका यहाँ छल परे धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्ने कुरा यो त्यो सुनि, ताहा सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। सब राक्षसहरूको म नष्ट गरुला भन्ने प्रभुले गर्या, खुसी मन हुन गौर ताही ऋषि त आनन्दमा सब पर्या। केही वर्ष बिताई ताही हरिले सब योगीको त भर्या, माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तहीँ गई दर्शन प्रभुले दिया, पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायुज्यै मुक्ति मिल्ला तिमी कन सुन यो देह जैले त छुट्ला भन्ने आज्ञा प्रभुको सुनिकन अब त कर्मको पास टुट्ला भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्तीसित गई कछु दिन बस्न मनले चिताया। नमस्कार।